छुवाछुत छ भने मैले छ भने, तिम्रो देशमा महिला र पुरुषको विभेद छ भने मैले त्यो पनि छ भने, देशमा सोद्धा सजिलै उत्तर दिएँ। अनि तिम्रो घरमा छ, तिमीसँग छ भनेपछि मलाई बहुत गाह्रो भएको थियो उत्तर दिन। र त्यो दोस्रो दिनको कुरा थियो, 8 दिनको बसाइ थियो, बाँकी 6 दिन मेरो शिर निहुरेको निहुरै गयो। र हाम्रो देश यो किसिमको सामाजिक विभेदको जे खालको चाहिँ अवस्था छ, संसारमा हाम्रो देश नै निहुरेको विषय हो यो। त्यसैले यो ज्यादै ठुलो, यो विभेदकारी विषय ज्यादै ठुलो महत्त्वको विषय छ। आज हामी विकास चाहिँ पूर्वाधारलाई भन्छौँ, विकास आर्थिक विकासलाई भन्छौँ, तर वास्तवमा आज जुन किसिमको यो मान्छे र मान्छे बिचको विभेदकारी व्यवहारहरू छ, चाहे त्यो महिला भए बापत, चाहे त्यो अहिलेको कथित दलित भए बापत, जे किसिमको विभेद छ, यसले हामीले विकासको अब प्याराडाइम नै चेन्ज गर्नुपर्छ। खास गरिकन यो पोलिटिकल पार्टीहरू नै कमिटेड हुनुपर्छ यसमा। त्यसैले यो ज्यादै ठुलो विषयमा आज हामीले बहस गऱ्यौँ। अब यसलाई एकमुष्टमा भन्दा समावेशीकरणको विषय हो, आज हामी स्पेसिफिक भएका छौँ। यो इन्क्लुजनको विषय चाहिँ एक्सक्लुजनमा परेको तहलाई मेनस्ट्रिमिङ गर्ने, मूल प्रवाहीकरण गर्ने विषय हो। र अब यो अहिले जुन मान्छेको बिचको छुवाछुत जस्तो जुन असाध्यै घृणित विषय छ, यो चाहिँ उपल्लो तहतिर अब नीति कानुन र व्यवहारहरूमा पाइन्छ भने तल्लो तहमा पनि यो चाहिँ जरो गाडेर बसेको छ। हिजो चाहिँ देखिन्थ्यो, नाप्न पनि सकिन्थ्यो, आज चाहिँ सुसुप्त छ, मरेको छैन, मरो कि जस्तो लाग्छ, तर झन् सुसुप्त रूपमा यो चाहिँ भाइरस बनेको छ। त्यसैले यो गम्भीर विषयमा हामी छलफल गर्दैछौँ। त्यसमाथि मैले एक दुईवटा इस्यु मात्रै रेज गर्न चाहन्छु। खास गरी यसको अभियन्ताहरू हामी सबै नै हौँ। त प्रत्यक्ष विभेदमा पारिएको समुदायको साथीहरूलाई जति पीडा हुन्छ, मेरो बाबाको मृत्यु संस्कारमा रामकुमार अछामे चाहिँ जानुभएको थियो, अछामे सार्की। अनि त्यहाँ अर्जुन धाराको एउटा टिम गएको थियो, म इलाममा त्यो मृत्यु संस्कारमा थिएँ, अलिक अगाडिको कुरा। रामकुमार अछामीले एउटा झोला बोक्नु भएको थियो, सबैजना बस्न त बस्नुभयो, अनि मैले नजिकै बोलाएँ, रामकुमार पनि बस्नुभयो। पछि हिँड्ने बेलामा उहाँले त्यो झोलामा चाहिँ त्यो मृत्यु संस्कारमा जाँदा केही लाने चलन छ नि मानो चामल, त्यो मानो चामल लुकाएर बोक्नु भएको रहेछ। र उहाँले के ठान्नु भएको रहेछ भने यदि एक्सेप्ट हुने रहेछ भने चाहिँ म झोलाबाट देखाएर दिन्छु, होइन भने यो म फर्काएरै घरतिरै लिएर जानुपर्ने के छ के छ भन्दै घरबाट निस्किँदै डराउँदै डराउँदै, जबकि म है अब त्यो बेला पनि पूर्व गाविस अध्यक्ष चाहिँ थिएँ। अब मेरो घरमा मृत्यु संस्कारमा रामकुमार आछामी जस्तो एउटा टिचर साथी जाँदाखेरि मानो चामल लिएर जाँदा झोलामा लुकाएर जानु पर्यो भनेपछि कुन तहको एउटा डिस्क्रिमिनेसन विभेद छ। यसले मैले जोडेको कुरा, यो घटनाबाट जोडेको कुरा एउटा अध्ययन हुनुपर्छ। आज क्षेत्री बाहुन समुदायको आयुको औसत दर, आदिवासी जनजाति समुदायको आयुको औसत दर र दलित समुदाय भनिएको ठाउँको औसत आयु दर हेऱ्यो भने 10-10 वर्षको डिफ्रेन्सेस चाहिँ त्यो डेटाले बोल्छ। अलि अगाडिको डेटा बोल्दैछु म, आज अप टु डेट छुइनँ। त यो के कारण भइरहेको छ? यो केवल खान नपाएर अथवा केवल अरू कुराहरू नपुगेर मात्रै गरिबीको मात्रै कारण होइन, यो कार्बन तत्त्व, हर्मोन तत्त्व माथि पर्ने असर। रामकुमार अछामीले घरबाट खुट्टो निकाल्दै उहाँमा नेगेटिभ हर्मोनहरू त एक्टिभ हो नि, त्यसले कुटु कुटु भित्र खाइरहेको छ र आयु घटाउने काम गरिरहेको छ। त्यसकारण यस्ता चिजहरूले आज हामीलाई कहाँ एकदमै तल धकेलिरहेको छ, यो विषय हेर्नुपर्छ। यो एउटा मलाई लागेको कुरा मैले यहाँहरूको बिचमा राखेँ। अर्को यो अहिले परम्परागत पेसा चाहिँ समुदायबाट खोसिँदैछ नि, यो पेसा मर्दैछ कि यो हस्तान्तरण हुँदैछ कि, यो विषयमा चाहिँ हामीले के भन्ने होला है? मैले धेरै यो अधिकारकर्मी साथीहरूलाई सोधेँ। अहिले त बाहुनीहरू चाहिँ त्यो प्यापे मतलब हाम्रो पञ्चै बाजा नौमती बाजा बजाउनुहुन्छ बडो फेसनको रूपमा। पालिकाहरूले, स्थानीय सरकारहरूले, अब यहाँ सभापतिज्यू नै हुनुहुन्छ प्रमुखज्यू है, अनि अलिकति सम्भ्रान्तै परिवारलाई त्यो पेसा चाहिँ सिकाइदिने, उता हिजो चलाउँदै आएको पेसाकर्मीहरूलाई कुनै अपग्रेड गर्ने खालको योजना चाहिँ पालिकामा नहुने, अनि त्यो दिनभरि फुर्सदिलो समय बिताउने दिदीबहिनीहरू मनोरञ्जनको विषय न अप टु डेट छ। हेर्नुहोस्, मैले चारपानीको हेरेको छु, मेरै गाउँको हेरेको छु, न त्यो स्तरीकरणको लेभल कहीँ छ, कहीँ छैन।
तर बजाउने अनि त्यो एक बजाउन नजान्ने बाजा चाहिँ फेरि हिजो बजाउँदै आएको परम्परागत मान्छेलाई नै बजाउन लाउनु पर्ने जस्ता कुराहरू पनि यस्तो विषयमा पनि हाम्रो एडभोकेसी अलिकति स्पेसिफिक रूपमै गर्नुपर्छ। र हिजो जसले त्यो पेसाको आधारमा जीवन चलाउँदै आएको वर्ग हो, त्यो वर्गबाटै अपग्रेड गरेर पनि लानुपर्छ र नयाँ वर्ग पनि युवालाई दिएको भए पनि एउटा हुन्थ्यो। हेर्नुहोस् है, तपाईँले कतिको याद गर्नु भएको छ है। अब सिप विकास गर्न पनि नसक्ने तर त्यो चोर्ने चाहिँ खालको एउटा छ। यस्तो इस्युहरू पनि हामीले अलिक ध्यानपूर्वकै लिनुपर्छ र यो स्थानीय तहले अलिक ध्यान दिनुपर्ने विषय छ। अब अर्को यो आरक्षण र सुरक्षणको विषय चाहिँ यसको यो व्यवहारिक अनुवाद चाहिँ अहिले अलिक बिग्रिँदै गएको छ। हेर्नुहोस् उपल्लो तहमा यो पनि एडभोकेसी गर्नुपर्छ। यो आरक्षण हो कि सुरक्षण हो त? अब हिजो चिनकाजी श्रेष्ठ नेपाली कङ्ग्रेसको चाहिँ आरक्षणको ठाउँबाट चाहिँ उहाँ फेरि सांसद बन्नुभएको थियो। अहिले एमालेकै हेऱ्यो भने पनि त्यस्तै किसिमले बन्नु भएको छ। अब रासोपा यहाँ ठुलो पार्टीको नेता हुनुहुन्छ, तपाईँहरूको पनि यसो हेरो भलो भाँति चाहिँ हामी त पुराना भयौँ भयौँ भन्नुहुन्छ, नयाँको पनि चाँजो पाँजो के छ, जो है वञ्चितीकरणमा परेकोलाई होइन त्यो उसबाट आफूलाई ठ्याक्कै समेट्ने खालको तरिका छ। यो पोलिटिकल पार्टीहरूले यो इन्क्लुजनको इस्यु र त्यसको व्यवहारिक अनुवाद कसरी गर्ने भन्ने विषयमा हामीले सोच्न जानेनौँ भने यसले ठिक ठाउँमा हामीलाई लाँदैन। यस्तो खालको एउटा स्थितिबाट हामी चाहिँ ठिक ढङ्गले जानुपर्छ। मैले यो कुरा अलिअलि मनकुमार गदाल सरको अघिको सवालको जवाफ पनि हो है, पोजिटिभ जवाफ है। अब योभन्दा अघिल्लो अधिवेशनमा उहाँहरूले हामीले छुट्टै जान पाउनुपर्छ भन्नुभयो, यसचोटि छुट्टै हुँदा किन छुट्टै गयो भन्नुभयो। हेर्नुहोस् है, हामीभित्रै पनि समस्या नि, हामीभित्रै पनि समस्या छ। अब झापाबाट त तपाईँ भन्नुहुन्छ नि माननीय मन्त्री आदि इत्यादि, मेरो म आबद्ध पार्टी एमाले त 7जना पुर्याएको छु, मैले यहाँ टिपेँ पनि तपाईँले जस्तै घोचो नि त, किनभने हामी यो कुरा घोचिनै पर्छ। तपाईँले घोच्ने गरी भन्नुभयो, मलाई पनि घोच्नु है, घोच्नु पनि पर्छ। त्यसैले इन्क्लुजनको इस्युहरूमा हामी अलिक सेन्सिटिभ भएर आफू केन्द्रित भन्दा पनि नीति केन्द्रित भएर, देश केन्द्रित भएर र यो समुदाय केन्द्रित भएर सोच्नुपर्छ। तर जे होस्, सबैभन्दा ठुलो कुरो यदि यो इन्क्लुजनको इस्युमा हामी कुरा गर्छौँ भने पहिलो दलित समुदाय र गैर दलितको विभेदमा हिट गर्नुपर्छ। दोस्रो महिला र पुरुष बिचको विभेद अहिले त धेरै आइसक्यो, यो त धेरै अगाडि आइसक्यो। यद्यपि महिला र पुरुष बिचको घर घरको विभेद हेरौँ न, मेरै घरमा तपाईँ गेस्ट आउनु भने मैले चिया पकाएर दिन्न, मेरो म्याडमले तपाईँसँग बसेर गफ गर्नुहुन्न, म्याडमले नै चिया पकाउने हो, भाँडा म्याडमले नै माझ्ने हो, म उपरपट्टि लाएरै गफ गर्ने, मेरो घरको कुरा है मैले भने। त्यसैले गर्दा यी चिजहरूलाई हामीले भाषणमा त गर्छौँ, व्यवहारमा अहिले पनि उतार्न सकेका छैनौँ है। त्यसैले यस्तो चिजहरूलाई हामी साँच्चै माइक्रो म्यानेजमेन्टका साथ लिएर जान सक्नुपर्छ। अब यो धेरै महत्त्वको कार्यक्रम आयोजना गर्नु, म सरलाई विशेष गरी अध्यक्ष हाम्रो टिमलाई, यो मानव अधिकार मञ्च नेपालको सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामी।